नमस्ते साथीहरू, हजुरहरूलाई लोकसेवा तयारी युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज म लोकसेवा सम्बन्धी विभिन्न सामग्रीहरू लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज लोकसेवामा बारम्बार सोधिने गरेका प्रश्नहरू र तिनको उत्तर लिएर हजुरहरू समक्ष प्रस्तुत भइसकेको छु। हजुरले लोकसेवा तयारी युट्युब च्यानललाई सब्स्क्राइब र सेयर गरिदिन हुन अनुरोध पनि गर्दछौँ। आज अब सिधै प्रश्नतिर लाग्न चाहन्छौँ। बुद्धले प्रस्तुत गरेका सामग्रीहरू पुरेर बनाएको स्तूपलाई के भनिन्छ? पारिभोगिक स्तूप। बुद्धको शरीरको अस्तु पुरेर बनाएका स्तूपलाई के भनिन्छ? शारीरिक स्तूप। मल्लकालीन दरबारहरू कुन शैलीमा निर्माण भएका थिए? हम्रे शैली। हम्रे भन्नाले के बुझिन्छ? धनीहरूको घर। नेपालमा सबैभन्दा बढी दरबार कसको पालामा बनेको थियो? जङ्गबहादुर राणा। मन्दिर छानाको सबैभन्दा माथिल्लो भागमा कलात्मक आकृतिलाई के भनिन्छ? गजुर। हाल निर्माण गरिने प्राय स्तूपहरू कुन प्रकृतिका हुन्छन्? निर्देशिका स्तूप। नेपालको वास्तुकला तथा मूर्तिकलामा कुन जातिको उल्लेखनीय भूमिका रहेको छ? नेवार। एउटै सालको रुखबाट बनेको मानिने काष्ठ मण्डपलाई अर्को कुन नामले पनि चिनिन्छ? मरुसत्तल। मन्दिर, दरबार तथा घरमा झ्याल राख्दा सामान्यतया कुन संख्यामा राख्ने प्रचलन छ? बिजोर संख्यामा। सिंह दरबार कुन विदेशी दरबारको अनुकरण गरी बनाएको मानिन्छ? फ्रान्सको भर्सिलिज दरबार। मल्लकालमा कुन देवताको मूर्ति तथा मन्दिरहरू बढी निर्माण गरिएको पाइन्छ? विष्णु। चित्रकलालाई अर्को के नामले पनि चिनिन्छ? महाकला अर्थात् आदि कला। माथि र तल काठ राखेर झुन्ड्याउन हुने र बेर्न मिल्ने गरी कपडामा कोरिएका चित्रलाई के भनिन्छ? पौवा चित्र, पौभा चित्र, यसलाई थाङ्का पनि भनिन्छ। ग्रन्थ चित्रको उत्कृष्ट नमुना केलाई मानिन्छ? प्रज्ञापारमिता। नेपालको पहिलो पटचित्र केलाई मानिन्छ? 15औं शताब्दीको भैरवानन्द नामक चित्र। वैदिक कालमा यज्ञादि गर्दा के को चित्र बनाउने चलन थियो? स्वस्तिक र षट्कोण चिन्ह। षट्कोणलाई कुन देवीको प्रतीक मानिन्छ? सरस्वती। मल्लकालीन मूर्तिमा के को प्रभाव बढी पाइन्छ? तान्त्रिक प्रभाव। आधुनिक मूर्तिकलाको सुरुवात कहिले भएको मानिन्छ? विक्रम सम्वत 2007 साल। नेपालको प्रथम प्रमाणित पाषाण मूर्ति कुनलाई मानिन्छ? विक्रम सम्वत 525 को विष्णु विक्रान्त मूर्ति। लिच्छवीकालमा धातुको मूर्ति बनाउने काठलाई के भनिन्छ? ताम्रकुटशाला। घर, मन्दिर, विहारको भिरालो परेका छानालाई अड्याउन राखिएको काठको टेवालाई के भनिन्छ? टुँडाल। ढोकाको माथिल्लो भागमा राखिएका विभिन्न अर्धगोलाकार काठको आकृतिलाई के भनिन्छ? तोरण। काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल, ढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। नेपालमा काष्ठकलाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? गोपाल वंशीय कालदेखि। देशभरि नै नभएको झ्याल देशमरु झ्याँ काष्ठकलाको उत्कृष्ट नमुना कहाँ रहेको छ? एटखाटोल, काठमाडौँ। मयूर झ्याल भक्तपुरमा रहेको छ भने सूर्यमुखी झ्याल कहाँ रहेको छ? पाटन, बंगलामुखी। संगीत भन्नाले कुन कुन कुराको संगीतलाई बुझाउँछ? गायन, वादन र नर्तन। कुनै एउटा शब्दको अर्थलाई मुद्रासहित अभिनय गरी त्यसको भाव प्रदर्शन गर्नुलाई के भनिन्छ? नृत्य। बौद्ध मार्गीहरूको शास्त्रीय नाचलाई के भनिन्छ? चर्या नाच। अङ्ग चलाएर गरिने नृत्य अभिनयलाई के भनिन्छ? आङ्गिक। बोलेर अथवा काव्य नाटक आदिबाट गरिने काव्य नाटक आदिबाट गरिने अभिनयलाई के भनिन्छ? बाचिक। राम्रो वेशभूषा साथै गहना लगाएर गरिने नृत्यलाई के भनिन्छ? आहार्य। पूर्वी मान्यता अनुसार नृत्य कति प्रकारका हुन्छन्? 2, ताण्डव र लास्य। साधारणतया नृत्यमा अभिनय कति प्रकारबाट गरिन्छ? 4, आङ्गिक, वाचिक, आर्य र सात्विक। च्याब्रुङ, स्याब्रु, बर्तुगे, शेर्पा, याक नाच कुन क्षेत्रमा नाचिने नाच हुन्? हिमाली क्षेत्र। सोरठी, ढाटु, मारुनी, झ्याउरे, हुट्के, पाङदुरे, डेउडा, सालैजो कुन क्षेत्रमा नाचिने नाच हुन्? पहाडी क्षेत्रमा। झिझिया, सामाचाकेवा, झाँगड, सखिया, माघिया कुन क्षेत्रमा नाचिने नाच हुन्? तराई क्षेत्रमा। यसैगरी नेपालका विभिन्न जात जाति सम्बन्धी केही जानकारी। 2068 सालको जनगणना अनुसार हिमाली प्रदेशमा बस्ने जनसङ्ख्या 6.73% रहेको छ। हिमाली क्षेत्रमा बसोबास गर्ने मुख्य जातिहरू शेर्पा, भोटे, थकाली आदि हुन्। भोटे जातिका मानिसहरू धेरै बसोबास गरेको क्षेत्रलाई जडान भनिन्छ। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये अति सीमान्तकृत समूहमा परेको जनजाति सियार, लोमी र थुदाम हुन्। हस्त साथीहरू, आजलाई यति नै। अर्को भिडियोको लागि के समय पर्खिनुहोला र हजुरहरूले यो च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरू समक्षबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।